हामीले देखिरहेको विश्व इतिहासको पर्दा पछाडि कुनै अर्कै अदृश्य शक्तिले काम गरिरहेको हुन सक्छ? बाइबलीय भविष्यवाणीको एउटा एकदमै रोचक व्याख्याले त्यस्तै संकेत गर्छ। आउनुहोस्, आज हामी स्रोत सामग्रीको आधारमा यही रहस्यमय विषयको गहिराईमा डुबौं।
हाम्रो यो रहस्यको यात्रा दानियलको पुस्तकबाट सुरु हुन्छ, जहाँ एक स्वर्गदूत 21 दिनसम्म रहस्यमय तरिकाले रोकिन्छन्। यो एउटा एकदमै अचम्मको घटना हो। सोच्नुहोस् त, परमेश्वरले पठाउनु भएको एक शक्तिशाली स्वर्गदूत, उसलाई 21 दिनसम्म बाटोमा नै रोकेर राख्ने को होला? यही प्रश्नबाट नै यो पुरै सिद्धान्तको सुरुवात हुन्छ।
यो रहस्यको जड यही पदमा लुकेको छ। यहाँ ध्यान दिनुहोस् त, के भनिएको छ? फारसको राज्यको राजकुमार। अब यो राजकुमार कुनै साधारण मानिस थिएन। कसरी? आउनुहोस् हेरौँ।
कुरा के हो भने दानियलले ज्ञानको लागि प्रार्थना गरिरहेका थिए। उनको प्रार्थनाको जवाफ लिएर स्वर्गदूत पहिलो दिनमै हिँडिसकेका थिए, तर उनी 3 हप्तासम्म आइपुग्नै सकेनन्, बाटोमा नै रोकिए।
त्यसो भए त्यो 21 दिनको पहेली अब हल गरौँ। आखिर एउटा स्वर्गीय प्राणीलाई कसले वा केले रोक्न सक्छ?
ल हेर्नुस्, यहाँ दुईवटा सम्भावना छन्। के कुनै मानिस, कुनै राजाले स्वर्गदूतलाई रोक्न सक्छ? स्रोतले भन्छ यो असम्भव छ। मानिसमा त्यो शक्ति नै हुँदैन। भनेपछि त्यो विरोधी पक्कै पनि कुनै मानव होइन, बरु एउटा शक्तिशाली आत्मिक शासक हुनुपर्छ।
र जवाफ एकदमै अनौठो छ। स्रोतका अनुसार त्यो राजकुमार कुनै मानिस थिएन। ऊ त फारसको साम्राज्यमाथि शासन गर्न खटाइएको एक शक्तिशाली तर पतित स्वर्गदूत थियो।
र यो कुरा फारसमा मात्र सीमित छैन है। दानियलको पुस्तकले के संकेत गर्छ भने हरेक राष्ट्रमाथि एउटा आत्मिक शासक खटाइएको छ। जस्तै फारस र ग्रीसमा पतित स्वर्गदूतहरू थिए भने इजरायलको रक्षा गर्न चाहिँ प्रधान स्वर्गदूत मिकाएल खटिएका थिए। कस्तो अचम्मको कुरा!
ल, अब यो अदृश्य शासकहरूको विचारलाई भविष्यवाणीको अर्को एउटा प्रमुख तत्त्वसँग जोडौं, ती रहस्यमय पशुहरूसँग।
सामान्यतया हामीले के बुझ्छौं भने दानियल र प्रकाशको पुस्तकमा उल्लेख गरिएका पशुहरूले शक्तिशाली साम्राज्य वा तिनका राजाहरूलाई जनाउँछन्। यो परम्परागत व्याख्या भयो।
तर अब यहाँनिर एउटा एकदमै रोचक प्रश्न उठ्छ। यदि हरेक राज्यको पछाडि एक अदृश्य आत्मिक शासक छ भने के ती राज्यहरूलाई जनाउन प्रयोग गरिएका पशुहरू वास्तवमा तिनै आत्मिक शासक अर्थात् स्वर्गदूतहरू हुन सक्दैनन् र?
हो, यही नै हो यो विश्लेषणको मुख्य तर्क कि भविष्यवाणीका ती चार पशुहरू चारवटा साम्राज्य मात्र होइनन्, बरु ती साम्राज्यहरूलाई नियन्त्रण गर्ने चार शक्तिशाली स्वर्गदूतहरू हुन्।
ठिक छ, यदि यो सिद्धान्तलाई मान्ने हो भने यसको असर के के हुन सक्छ त? आउनुहोस्, यसलाई प्रकाशको पुस्तकको सबैभन्दा चर्चित पशुमा लागू गरेर हेरौँ।
प्रकाशको पुस्तकमा एउटा रातो पशुलाई आगोको कुण्डमा फालिने कुरा उल्लेख छ। अब यदि त्यो पशु साँच्चै एक स्वर्गदूत हो भने यसको वास्तविक अर्थ के लाग्छ होला?
स्रोतका अनुसार यसका तीनवटा फरक फरक व्याख्या हुन सक्छन्। पहिलो, यसले केवल सांसारिक मानव शासकहरूको विनाशलाई जनाउन सक्छ। दोस्रो, यो त्यो पशु अर्थात् शासक स्वर्गदूतलाई दिइने दण्ड हुन सक्छ। र तेस्रो, जुन सबैभन्दा नाटकीय छ, यो पृथ्वी ग्रहकै विनाशको प्रतीक पनि हुन सक्छ, जसपछि नयाँ स्वर्ग र पृथ्वीको सुरुवात हुन्छ।
अब यी सबै टुक्राहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। यो व्याख्याले हाम्रो इतिहासलाई हेर्ने दृष्टिकोणलाई कसरी पुरै बदलिदिन सक्छ भन्ने कुरा विचार गरौँ।
त्यसो भए यो पुरै विश्लेषणबाट हामीले के बुझ्यौं त? पहिलो कुरा, पृथ्वीमा हुने राजनीतिक घटनाहरू वास्तवमा एउटा गहिरो आत्मिक लडाईँको प्रतिबिम्ब मात्र हुन सक्छन्। दोस्रो, हरेक राष्ट्रमाथि अदृश्य आत्मिक शासकहरू छन्। र तेस्रो, भविष्यवाणीका पशुहरू तिनै शासकहरूका प्रतीक हुन सक्छन्। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो धेरै सम्भावित व्याख्याहरूमध्ये एउटा मात्र हो।
यसको मतलब हामीले जुन साम्राज्यहरूको उदय र पतनलाई मानव इतिहास भनेर पढ्छौं, त्यो त वास्तवमा एउटा विशाल स्वर्गीय युद्धको सानो अंश मात्र पो रहेछ कि?
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि राष्ट्रहरूको भाग्यको पछाडि साँच्चै यस्ता अदृश्य शक्तिहरू छन् भने के हामीले इतिहास र वर्तमानका घटनाहरूलाई हेर्ने हाम्रो तरिका नै बदल्नुपर्ने होइन र?